Hello, good evening everyone है। र अहिले चाहिँ म निस्केको इभिनिङ वकमा है। र अहिले चाहिँ म कहाँ छु भन्दाखेरि यो कहीँ यो सिलगढी होइन, यो दार्जिलिङ होइन है। यो चाहिँ हो अहिले यो हनुमान डाँडा जाने रोड है, तेर्सो रोड। र अहिले यहाँ चाहिँ नयाँ स्ट्रिट लाइट लगाइदिएर चाहिँ क्या मान्छेहरू चाहिँ सबै बेलुका वकमा निस्किन थालेको छ। यो चाहिँ बहुत राम्रो काम गर्दैछ क्या यहाँ। जसले अब मलाई थाहा छैन होइन कसले काम गरिदियो होइन, तर जसले काम गरिदियो नि बहुत राम्रो काम गरिदियो कि। हेर्नु ल, यो माथिदेखिको स्ट्रिट लाइट, स्ट्रिट लाइटै स्ट्रिट लाइट छ क्या। अहिले त बेलुका हिँड्नु केही डर पर्दैन क्या। मान्छेहरू हेर्नु नि, राति राति पनि वक जाँदैछ होइन। पहिला यो नहुँदाखेरि यहाँ कस्तो अँध्यारो हुन्थ्यो होइन, मान्छेहरू अब चितुवाको डरले के है हिँड्थेन। र अहिले हेर्नु त है, रातिको स्ट्रिट, राति पनि अब यति लाइट छ भने चाहिँ कति सुरक्षित है। मान्छेहरू आफ्नो आफ्नो आएर गफसफ गरिरहेछ हो। यो स्ट्रिट लाइटले त भयङ्कर दामी गर्दैछ क्या। हेर्नु, खरसाङ बजार मजाले लाइट साइट बलिरहेछ होइन। र यो जसले पनि यो काम गरेको है, यो चाहिँ एकदम राम्रो काम गरेको छ। किनभने यो मान्छेलाई चाहिने चिज नै हो लाइट, किनभने यो रोड एकदम राति भएपछि अँध्यारो हुन्छ। र जसले पनि गर्यो है, यो चाहिँ बहुत राम्रो काम गरेको छ। र है, यतिकै स्ट्रिट लाइट लगाएर चाहिँ भयङ्कर दामी भएको छ। यहाँ माथि हेर्नु, जुन लागिरहेछ, तर यो लाइटले गर्दा चाहिँ यहाँ साह्रै उज्यालो भइरहेछ हो। यहीँ यो क्रसिङ भयो, यहाँनिर मान्छेहरू बसेर गफ गर्दैछ हल्का हो। कस्तो दामी छ है त?
जिटिए अनित थापालाई धेरै धेरै धन्यवाद।
के भन्नु छ भाइ?
जिटिए अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद।
ए ल, बास, मेसेज पुगिगयो भाइ यति भए। अब त गफ गर्ने, राति गफ गर्ने भ्यू पोइन्ट बनिहाल्यो दियो है। अब नाइटमा वक गर्ने टाइम त भयो। आज चाहिँ यति बनेको छ, जुन पनि लागिरहेछ हो। यहाँनिर बहिनीहरू पनि कहाँदेखि आएको बात गर्दै रहेछ होइन। यहाँतिर पनि पुरै लागेको छ हो, तर एक दुईवटा बलेछ, एक दुईवटा बलेन रहेछ। तलनिर देखेको हनुमान होइन, हनुमान डाँडा। र एकदमै दामी क्या यो जग्गा चाहिँ, यस्तो दामी बनाइरहेछ कि साँच्ची। अब चाहिँ यहाँनिर दिनमा मात्रै होइन, नाइटमा घुम्नु आउनु पनि सकिन्छ क्या। मजाको बनाइदिएको छ जग्गा क्या। ल, जसले पनि यो जग्गा है अब बनाइदियो यताउति है, यो सबै सुविधाहरू दिएको छ जनतालाई है, उहाँहरूलाई धेरै धेरै धन्यवाद।